केबल कार चाहिँदैन। चन्द्र ढकाल मुर्दाबाद, चन्द्र ढकाल मुर्दाबाद, चन्द्र ढकाल होसियार।
चन्द्र ढकाल भन्ने एउटा चाहिँ भ्रष्टाचारी माफिया, त्यसले चाहिँ सबैभन्दा धेरै चाहिँ मुकुमलुङमा केवलकार गरेर त्यहाँको प्रकृतिलाई, त्यहाँको संस्कृतिलाई, त्यहाँको पवित्र धार्मिकलाई, त्यहाँको सबैको आस्थाको धार्मिकलाई जसरी अतिक्रमण गरेर गोली चलाइयो एउटा व्यापारीको लागि, त्यो व्यापारीले सञ्चालन गरेको चाहिँ यो ग्लोबल आइएमई ब्याङ्क हो। त्यसैले गर्दा हामीले आम रूपमा ग्लोबल आइएमई ब्याङ्कमा हाम्रो विरोधको स्वरूप, हाम्रो घाइतेहरूलाई निको बनाउनको स्वरूप र हाम्रो आन्दोलनको विद्रोहको स्वरूप शान्तिपूर्ण तरिकाले चाहिँ हाम्रो आम नागरिकले चाहिँ ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ ब्याङ्कको आफ्नो पर्सनल खाता बन्द गराउने र शान्तिपूर्ण तरिकाले तपाईँहरूको त्यो सञ्चालकले त्यो गरिरहेको छ भनेर हामीले ध्यान आकर्षण गराउनलाई हामी यहाँनिर आएको।
अनि जस्तो यो त मान्यज्यूलाई के छ तपाईँको होइन यहाँबाट चाहिँ आह्वान अथवा भनौँ सल्लाह सुझाव?
मान्यज्यू मेरो गाउँले हुन्, मेरो अलिकतिले भाइ, 2-4 वर्षले कान्छा हुन् होइन। उहाँलाई यस्तो त्यो ठाउँमा जितेर आएर त्यसरी चाहिँ त्यो ठाउँको विकास गर्नुको बदली चाहिँ त्यहाँको पहिचान मेटाउने कुरा, त्यहाँको मान्छेलाई ज्यादती गर्ने, त्यहाँको मान्छेलाई दुःख दिने, उसले अब त्यहाँ नसोचे हुन्छ। ऊ हामीले त घोषणा गरिसक्यौँ कि ऊ चाहिँ गाउँ निकाला हो, अब देश निकाला हुनु बाँकी छ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द नमस्कार, म किशोर श्रेष्ठ। दर्शकवृन्द, यति बेला म काठमाडौँको कमलादी स्थित यो ग्लोबल आइएमई ब्याङ्कको अगाडिपट्टि छु, जहाँ मुकुलुङ सङ्घर्ष समिति अथवा भनौँ पाथीभारा सङ्घर्ष समितिले यति बेला शान्तिपूर्ण आन्दोलन गरिरहेको छ। खास गरी पाथीभारामा केबल कार बन्नु हुँदैन भनेर जुन सङ्घर्ष समिति बनेको थियो, त्यो सङ्घर्ष समिति यति बेला चन्द्र ढकाल जसले त्यहाँ ठेक्का पाएका छन् अथवा भनौँ जसले त्यहाँ केबल कार निर्माण गरिरहेका छन्, उनको यो ब्याङ्कको ब्रान्च मुनि बसेर यति बेला सङ्घर्ष समितिहरू प्लेकार्ड सहित विरोध जनाइराख्नु भएको छ। खास गरी लामो समयदेखि जसरी पाथीभारामा कुनै पनि हालतमा त्यहाँ केबल कार बन्नु हुँदैन, किनभने जुन धर्ममाथि राज्यले व्यापार गर्दैछ त्यसको विरोध गर्नुपर्छ र स्थानीयवासीको रोजीरोटीमा राज्यले लात हान्दैछ भनेर सङ्घर्ष समितिले भन्दै गर्दाखेरि सरकार भने पर्यटन प्रवर्धन र रोजगारी दिलाउने आश्वासन देखाएर जसरी एकजना अमुक व्यापारीलाई त्यहाँ ठेक्का दिएको छ, यसको विरोधमा यति बेला सङ्घर्ष समिति बनेको छ र सङ्घर्ष समितिले देशका विभिन्न ठाउँहरूबाट सङ्घर्ष गरिरहेका छन्। र केही दिन अगाडि मात्रै जुन आन्दोलन पक्ष र राज्य पक्षबीच भिडन्त हुँदाखेरि 5 जना घाइते भएको र त्यसमा पनि 3 जनाको अवस्था चिन्ताजनक रहेको जानकारी हामीले पाएका छौँ। र आज पनि सङ्घर्ष समितिहरू हातमा प्लेकार्ड लिएर यसरी यो ग्लोबल आइएमई ब्याङ्कको अगाडि उभिनु भएको छ। पक्कै पनि राज्यले जुन हिसाबको दमनकारी भूमिका खेलेको छ यो निन्दनीय छ भन्ने उहाँहरूको भनाइरहेको छ। हामी यहाँ आउनुभएका आन्दोलनकारीहरूलाई उहाँहरूको भनाइ के रहेको छ हामी राख्नेछौँ र पक्कै पनि उहाँहरू एकदमै आक्रोशित मुद्रामा हुनुहुन्छ। राज्यले दमनकारी भूमिका खेलेको अथवा भनौँ राज्यले त्यहाँको स्थानीयको भनाइ नसुनेको, त्यहाँको स्थानीय के चाहन्छन् उनीहरूको चाहना विपरीत एकजना अमुक व्यापारीलाई ठेक्का दिएको अथवा भनौँ कमाउ धन्दा, धार्मिक ठाउँमा कमाउ धन्दा सुरु गरेको भनेर उहाँहरू आन्दोलित हुनुहुन्छ। उहाँहरू आफ्नो कुराहरू राख्दै हुनुहुन्छ मिडियाहरूमा, हामी उहाँहरूको कुराहरू राख्नेछौँ। उहाँहरू खास गरी किन यहाँ यसरी आउनु भएको छ, उहाँहरूको भनाइ के छ हामी सुन्नेछौँ। दाइ नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, म डम्बर यक्सो ताप्लेजुङको मान्छे हो।
ताप्लेजुङको मान्छे यति बेला काठमाडौँमा, त्यो पनि ग्लोबल आइएमई ब्याङ्कको अगाडि प्लेकार्ड बोकेर बस्नुभएको छ, किन होला ल भनिदिनुहोस् त।
हजुर, अब यो जुन मुकुमलुङमा सरकारले ज्यादती गर्यो नि, हजुर, त्यो चाहिँ एकदमै अन्याय छ। अनि यो कस्तो मान्छेलाई गोली हान्नु हुन्छ कस्तोलाई हुँदैन त्यो पनि नछुटाइकन इनोसेन्ट मान्छेहरूलाई, शान्तिपूर्ण आन्दोलनमा रहेका व्यक्तिहरूलाई अन्धाधुन्दामा गोली हानेर हाम्रो दशकौँ मान्छे चाहिँ घाइते भए। अनि यो चाहिँ सरकारको अति नै सहनै नसक्ने ज्यादती भयो।
हजुर हजुर,
त्यो भएर हामी चाहिँ यसको विरुद्धमा चाहिँ आज यहाँ उत्रिएका हौँ।
जस्तो मुकुलुङ भनौँ या पाथीभारा भनौँ, त्यहाँ चाहिँ केबल कार बन्नु हुँदैन भनेर तपाईँहरू सङ्घर्ष गरिराख्नु भएको छ, तर राज्य के भन्दैछ भने पर्यटन प्रवर्धन हुन्छ, त्यहाँका स्थानीयले रोजगारी पाउँछन्, आय आर्जनको बाटो बढ्छ, त्यो त राम्रो छ भन्दैछ नि राज्यले।
त्यो भनाइ ल, त्यो भनाइ चाहिँ गल्ती हो।
हजुर,
किनभने त्यहाँनिर चाहिँ मान्छेले एउटा दुईजना एक दुईजनाको फाइदाको लागि गरिएको छ होइन। त्यहाँनिर 23,000 रुख लाली गुराँसको रुखहरू काटिएको छ, 20 हेक्टर जग्गा चाहिँ अधिकरण गरिएको छ। त्यसको दाम कति हो, कसले खाएको छ, त्यो पैसा कहाँ गएको छ, त्यहाँको स्थानीयको सरोकार छैन। त्यहाँको त्यो मुन्दमी स्थल हो, त्यहाँनिर त्यो रमाइलो गर्ने, हनीमुन मान्ने, त्यो माथि विभिन्न किसिमको संरचना बनाउने त्यो ठाउँ होइन। यसो गर्यो भने त्यसको जुन प्रसिद्धि छ नि, त्यो एउटा प्रसिद्ध तीर्थस्थानको त्यसको एउटा मान्यता नै रहँदैन। सबभन्दा मुख्य कुरो चाहिँ के भने त्यहाँको स्थानीयवासीहरूको सरोकार बेगर रातारात सबै कुराहरू मिलाएर एका दुई मान्छेको फाइदाको लागि यो गरिएको हो। अब त्यहाँनिर त्यो मुकुमलुङमा हामी पाथीभरा भन्दैनौँ, त्यहाँको जनताले हामी मुकुमलुङ भन्छौँ। मुकुमलुङ भनेको चाहिँ शक्तिको चाहिँ चट्टान हो। मुकुम भनेको शक्ति, लुङ भनेको चाहिँ ढुङ्गा, तर ठुलो ढुङ्गा चट्टान हो। तर यसो हेर्दा पाथीभरा जस्तो देखेर, पाथीमा भरिएको जस्तो देखेर पाथीभरा भनेको हो। त्यो नामै गल्ती छ। त्यहाँको स्थानीय नाम, त्यहाँको हाम्रो भाषा अनुसार चाहिँ त्यो मुकुमलुङ हो होइन। अब यसमा एकजना के भनौँ, एकजना व्यवसायी होइन, अनि त्यहाँदेखि सरकार, यिनीहरूको मिलोमतोमा चाहिँ त्यो चाहिँ गरेको हो। तर के हो भने अर्को चाहिँ यो एउटा बहाना हो। खास गरी यो गरिनुको अर्को कारण चाहिँ त्यहाँको मान्छेहरू, त्यो लिम्बूहरूको, त्यहाँको आदिवासी जनजातिहरूको, त्यहाँको स्थानीयको चाहिँ उनीहरूको त्यो अस्तित्व मेटाउनु हो, त्यहाँको पहिचान मेटाउनु हो होइन, त्यहाँको संस्कृति मेटाउनु हो। अनि त्यो चाहिँ जबरजस्ती अधिकरण गरेको छ। अनि अब त्यति हुँदाहुँदै हामीले एकदम शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै पनि रातारात गएर मान्छेलाई डिसआर्म गर्ने, अब हाम्रो केटाहरूको केही पनि थिएन, उनीहरूको सिर्फ धेरैले खुकुरी बोकेको थियो होला होइन, तर त्यो पनि सबै खोसाइयो, लौरोहरू खोसाइयो। अब के गर्नु त, ढुङ्गा त हान्नु पर्यो होइन। ढुङ्गा हान्दाखेरि गोली हानिदियो, ढुङ्गाको सट्टा गोली हुन्छ संसारमा कहीँ हुन्छ? एउटा फायर आर्म एक्ट भन्ने हुन्छ नि, यो चाहिँ संसारको एक्ट भन्ने बित्तिकै संसारको कुरा तपाईँलाई थाहा छ नि। यो कस्तोलाई गोली हानिन्छ, कस्तोलाई हानिँदैन, के हो त्यो पनि थाहा छैन। अन्धाधुन्दामा गोली हान्ने यो सरकारको ज्यादती हामीलाई एकदमै असह्य छ, त्यस कारण हामी यो मान्दैनौँ। र त्यहाँनिर त्यो जुन केबल कारको कल्पना पनि गर्नु हुँदैन थियो होइन। यदि उनीहरू पक्का विकास नै चाहन्थ्यो भने ताप्लेजुङ बजारदेखि माथि त्यो फेदीसम्म एकदम मजाको बाटो लगिदियोस् न त होइन, त्यहाँदेखि त्यो ट्रिपहरू चलाओस् न, फाइदै फाइदा छ, विकासै विकास छ। अब त्यो केबल कार लगेर के विकास हुन्छ, के हुन्छ त्यहाँ? अब लायो भने पनि हाम्रो थ्रेट त आइहाल्छ।
जस्तो नि यो तपाईँहरूको स्थानीयको त्यहाँको भनाइ त्यो छ, त्यहाँबाट पनि त राजनीति गर्ने जस्तो योगेश भट्टराई प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, उहाँको भूमिका के छ त्यहाँनिर?
अब योगेश भट्टराई भनेको नामैबाट तपाईँलाई लिम्बू त होइन नि, ऊ चाहिँ लिम्बूको विपक्षमा छ।
फेरि त्यो ठाउँमा त बारम्बार उहाँ जितेर आइराख्नु भएको छ,
अब उहाँले अब त्यो यस्तो लाटा सिधा होइन, अब त्यहाँको सिधा सादा जनताहरूको फाइदा उठाएको हो उसले होइन।
तपाईँहरूको प्रतिनिधि त हो नि उहाँ।
रातारात अब पैसा खुलायो, के गर्यो, त्यो हामीले सुनेका छौँ, देखेका पनि छौँ, र उसले भोट जित्यो। तर अब उसैले चाहिँ हामीलाई प्रहार गरिरहेछ, उसैले भन्नाले उसकै पार्टीले हामीलाई प्रहार गरे, सरकारले होइन हामीलाई प्रहार गरेको छ।
सरकार
तर अब चाहिँ उसले त्यहाँ त ऊ त गाउँबाट निकाला हो।
मान्यज्यूलाई के छ तपाईँको होइन यहाँबाट चाहिँ आह्वान अथवा भनौँ सल्लाह सुझाव?
मान्यज्यू मेरो गाउँले हुन्, मेरो अलिकतिले भाइ 2-4 वर्षले कान्छा हुन् होइन। उहाँलाई यस्तो त्यो ठाउँमा जितेर आएर त्यसरी चाहिँ त्यो ठाउँको विकास गर्नुको बदली चाहिँ त्यहाँको पहिचान मेटाउने कुरा, त्यहाँको मान्छेलाई ज्यादती गर्ने, त्यहाँको मान्छेलाई दुःख दिने, उसले अब त्यहाँ नसोचे हुन्छ। ऊ हामीले त घोषणा गरिसक्यौँ कि ऊ चाहिँ गाउँ निकाला हो, अब देश निकाला हुनु बाँकी छ।
त्यसकारण हाम्रो मान्यज्यूहरूलाई उहाँदेखि लगायत माथि छ, म अहिले नाम लिन्न, तपाईँहरूलाई थाहा छ, उहाँहरू गाउँ निकाला हो। कोही आठराई जानु सक्दैन, कोही माथि अब ताप्लेजुङ जानु सक्दैन, होइन, पाउँदैन, गाउँ निकाला। अब उनीहरूले यो नसोचे हुन्छ, यो के हो भनेदेखि उनीहरूलाई एउटा दशा लागेको हो क्या, दशा लाग्यो। अब उनीहरूले भोट जित्छौँ यता, अब फेरि यिनीहरूलाई फसाउँछौँ, नो thank you.
यहाँ एकजना बुवा हुनुहुन्छ जो चाहिँ मुकुलुङ केबल कार निर्माण खारेज गर भनेर लेखिएको यो प्लेकार्ड सहित आउनुभएको छ। यता मुकुलुङमा केबल कार चाहिँदैन भनेर आउनुभएको छ। बुवा नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, म देवेन्द्र कुमार तुम्रोक,
घर चाहिँ?
घर चाहिँ पाँचथर, हाल म यहाँ काठमाडौँ बस्छु।
हजुर हजुर। जस्तो तपाईँ यो आन्दोलनमा होइन ऐक्यबद्धता जनाउनुको कारण के हो?
ऐक्यबद्धता जनाउनुको कारण चाहिँ हाम्रो अस्तित्व, हाम्रो पहिचान नमेटियोस् होइन। हामीले पहिले सुरुदेखि नै पटक पटक भनिरहेको छौँ, हामीलाई केबल कार आवश्यक छैन होइन। केबल कार लाए पनि सानो कान्छी थान भन्ने छ, त्योलाई नागेर जानु पाइएन, त्योभन्दा तल लाओस्, त्यो विकास चाहिन्छ। मानिलिउँ केबल कार लाउँदैमा विकास हुन्छ भने त्यहाँभन्दा तल लाइयोस्, माथि होइन होइन। एउटा कुरा त्यो हो। र लाउँदा पनि त्यहाँका स्थानीय जनताहरूसँग परामर्श लिएर उनीहरूले चाहेका के हुन्, उनीहरूको अधिकार के हो, त्यो बुझेर मात्रै उसले गर्नुपर्थ्यो। तर यहाँनिर चन्द्र ढकाल भन्ने व्यापारीले एकलौटी रूपमा उसले त्यहाँनिर एउटा बिजनेस गर्नु खोजिरहेछ। त्यहाँका जनताले त आखिर त केही पाउँदैनन् होइन। भरे अब सरकारले ट्याक्स के अरे चन्द्र ढकालले ट्याक्स तिर्छ सरकारलाई भन्ने कुरा भयो, सरकारले पायो, त्यहाँ ताप्लेजुङवासी त्यहाँका स्थानीयले के पायो त होइन। कम्तीमा पनि उनीहरूले त्यहाँनिर केबल कार बनाएर त्यहाँ आएको केही पर्सेन्ट उसले त्यहाँका स्थानीय जनताले रोयल्टी पाउनु पर्यो होइन। अब त्यहाँका स्थानीय जनताहरूको त रोजीरोटी त खोसियो नि, केबल कार जाने बित्तिकै खोसियो, बन्द व्यापार
जस्तो तपाईँको भनाइ चाहिँ नि बन्नै हुँदैन कि बने पनि त्यहाँ सहजीकरण गरेर बन्नुपर्छ भन्ने हो?
बन्नै पर्छ। बन्नै पर्यो भने पनि, बनिहाल्यो भने पनि त्यहाँका स्थानीय जनतासँग उनीहरूसँग चाहिँ परामर्श लिएर, सल्लाह लिएर उनीहरूले के पाउने, उनीहरूले पाउनुपर्ने हिस्सा छुट्याएर होइन, कहाँदेखि कहाँसम्म पाउने हो राख्न पाइने। त्यहाँ जुन कान्छी दोकान ए कान्छी थान छ, त्यो कान्छी थान चाहिँ नागेर जानु पाइएन। त्योभन्दा तल लायो भने पनि त्यहाँका स्थानीय जनताले, स्थानीयवासीहरूले पाउनुपर्ने कुराहरू पाउनु पर्यो।
हजुर सेवा र नमस्ते, म चाहिँ निरन्ती तुम्बापो भनेको लिम्बू, मेरो घर पाँचथर। अहिले म चाहिँ आदिवासी लिम्बूहरूको प्रतिनिधिमूलक संस्था किराँत याक्थुङ चुम्लुङको म केन्द्रीय महासचिव र यो अहिले जुन हाम्रो मुकुमलुङ संरक्षणको लागि चाहिँ सङ्घर्ष भइरहेको छ त्यसको एउटा के भन्छ अभियन्ता नेतृत्व चाहिँ त्यो भित्रको एउटा टिमको मान्छे व्यक्ति हो।
जस्तो आज यो ग्लोबल आइएमई ब्याङ्कको अगाडि तपाईँहरू यसरी होइन यो प्लेकार्ड बोकेर बस्नुको कारण चाहिँ के हो भनिदिनुहोस् न।
अहिले हाम्रो चाहिँ के अरे हाम्रो तपाईँहरूले देखिराख्नु भएको छ, अहिले चाहिँ ताप्लेजुङमा चाहिँ जहाँ यो मुकुमलुङलाई संरक्षण गरेर बस्नेहरूको चाहिँ खुनको खोला बगिराखेको छ। वर्तमान सरकारले चाहिँ गोली चलाउने आदेश दिएर त्यहाँको सिडिओ नेत्रप्रसाद शर्माले आदेश दिएर त्यहाँ गोली लागेर हाम्रो संरक्षण गर्न बस्ने मान्छेहरूले चाहिँ दर्जनौँको सङ्ख्यामा त्यहाँ घाइते भएको छ। र त्यति मात्रै नभएर दुईजनाले हामी ब्लड दिएर एकदमै धेरै गम्भीर अवस्थामा गोली लागेको कुराहरू तपाईँ अहिले टिचिङ हस्पिटल काठमाडौँमै उपचारमा राखिएको छ। यो पटकौँ पटकको हाम्रो सङ्घर्ष हो। यो हामी धेरै लामो समयदेखि लडेको सङ्घर्ष हो। तत्कालीन रूपमा 6-7 वर्ष हामी निरन्तर रूपमा चाहिँ त्यसलाई संरक्षण गर्नुपर्छ भनेर हामीले सङ्घर्ष गरिरहेको छौँ। त्यो सङ्घर्ष गरिरहँदाखेरि चाहिँ त्यहाँनिर जुन खालको चाहिँ एउटा राज्यले जुन खालको दमन गर्यो, जुन खालको चाहिँ सरकारले चाहिँ एउटा चाहिँ नागरिकहरूमाथि चाहिँ फरक मत राख्दा त्यहाँ चाहिँ आफ्नो राइट्सको, त्यहाँको स्थानीयहरूको राइट्सको कुराहरू राख्दाखेरि चाहिँ जुन तरिकाले पक्राउ गरियो, अहिले दुईजना चाहिँ हिरासतमा राखेको छ, निर्मम तरिकाले कुटपिट गरेर हिरासतमा राखिएको छ। त्यो हिरासतमा राखेकोले बिना शर्त रिहाई गरियोस्। अनि अर्को चाहिँ हाम्रो जुन घाइते भएका बिरामी, गोली लागेको बिरामीहरूलाई चाहिँ उपचार गरियोस् र चाहिँ जसले गोली हान्ने आदेश दियो उनीहरूलाई कारवाही होस् भनेर हामी शान्तिपूर्ण तरिकाको आज हामी यहाँ काठमाडौँको यो हामी ग्लोबल आइएमई ब्याङ्कमा यहाँनिर छौँ, तर पूर्वको 9वटा जिल्लाहरूको ग्लोबल आइएमई ब्याङ्कहरूमा पनि हामीले यो शान्तिपूर्ण तरिकाले धरना गरेको।
त्यही त यो ब्याङ्कको अगाडि नै बस्नुको कारण चाहिँ के हो क्या मेरो प्रश्न?
चन्द्र ढकाल भन्ने एउटा चाहिँ भ्रष्टाचारी भू माफिया, त्यसले चाहिँ सबैभन्दा धेरै चाहिँ मुकुमलुङमा केवलकार गरेर त्यहाँको प्रकृतिलाई, त्यहाँको संस्कृतिलाई, त्यहाँको पवित्र धार्मिकलाई, त्यहाँको सबैको आस्थाको धार्मिकलाई जसरी अतिक्रमण गरेर गोली चलाइयो एउटा व्यापारीको लागि, त्यो व्यापारीले सञ्चालन गरेको चाहिँ यो ग्लोबल आइएमई ब्याङ्क हो। त्यसैले गर्दा हामीले आम रूपमा ग्लोबल आइएमई ब्याङ्कमा हाम्रो विरोधको स्वरूप, हाम्रो घाइतेहरूलाई निको बनाउनको स्वरूप र हाम्रो आन्दोलनको विद्रोहको स्वरूप शान्तिपूर्ण तरिकाले चाहिँ हाम्रो आम नागरिकले चाहिँ ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ ब्याङ्कको आफ्नो पर्सनल खाता बन्द गराउने र शान्तिपूर्ण तरिकाले तपाईँहरूको त्यो सञ्चालकले त्यो गरिरहेको छ भनेर हामीले ध्यान आकर्षण गराउनलाई हामी यहाँनिर आएको।
अनि जस्तो यो त सरकारले स्वीकृति दिइसके पछाडि त अब यो एउटा व्यवसायीले गर्यो होइन, अब यो निकाय एउटा राज्यले दिएको ठाउँमा
सरकारले त दिन्छ, त्यही होइन, त्यो सरकारले त दियो, त्यो कुरामा दुई मत भएन, तर सरकारले दिएको कुराहरूमा व्यापारीले दिएर त्यो विद्रोह गरिरहेको छौँ त, त्यहाँ हामी सङ्घर्ष गरिराखेको छौँ, त्यहाँ हामी चाहिँ सङ्घर्ष गरेर चाहिँ यो गोली हान्न पाइन्छ? एउटा व्यापारको नाममा मान्छेले चाहिँ सामान्य नागरिकहरूले संरक्षण गरेर बस्ने योद्धालाई गोली हान्न पाइन्छ? त्यही गोली हान्न पाइँदैन। यो चाहिँ संविधानको विपरीत भयो, यहाँ चाहिँ अहिलेको लोकतन्त्रको चाहिँ गणतन्त्रको चाहिँ विपरीत भयो भनेर त्यसलाई ध्यान आकर्षण गराउनको लागि हाम्रो एकदम हाम्रो आन्दोलन अगाडि पनि शान्तिपूर्ण थियो र अहिले पनि शान्तिपूर्ण थियो।
जस्तो विरोधका बावजुद पनि निर्माण कार्य त्यहाँ सुरु भइसकेको छ होइन, र शनिबार झडप भयो, झडपमा अहिले 3 जना सख्त घाइते, 2 जना चाहिँ होइन घाइते अवस्थामा हुनुहुन्छ भन्ने कुराहरू बाहिर जानकारीमा आइराख्दाखेरि
जानकारी अनि तपाईँ गएर टिचिङमा हेर्नुहोस् न, ब्लड हामीले दिइराखेको छौँ। तपाईँ सुमन लाउती र याम लिम्बूलाई हामीले ब्लड दिइरहेको छौँ, उहाँहरू चाहिँ मृत्युसँग सङ्घर्ष गर्दै हुनुहुन्छ। तपाईँले चाहिँ यहाँनिर बाहिरको कुराहरू त हामीले चाहिँ यहाँ प्रश्न नगर्नुहोस् न। तपाईँ टिचिङमा हस्पिटलमा गएर देख्नु, तपाईँ सामाजिक सञ्जालको फेसबुकमा देख्नुहोस्, तपाईँको मिडियाले नदेखेको कुरा चाहिँ हाम्रो विज्ञप्तिहरू लेख्नुहोस्, तपाईँ चाहिँ मुकुमलुङ संयुक्त सङ्घर्ष समितिको पेजहरू हेर्नुहोस् होइन, हाम्रो व्यक्तिगत पेजहरू हेर्नुहोस् न, किनभने प्रमाण तपाईँले स्थगत रूपमा पाएन भने हामी किन यसरी चाहिँ गोली हान्यो त, किन परियो भन्ने कुराहरू त त्यहाँनिर छ नि त। त्यसले गर्दा त्यसको विरोध गर्नाले हामी एकदमै धेरै शान्तिपूर्ण तरिकाले, हाम्रो त्यो त्यस्तो हिंसात्मक पनि छैन, हाम्रो केही पनि छैन, तर सरकारलाई सुनाउनको निमित्त, व्यापारी र दलालीको नीतिगत कुरालाई सुधार गर्नको निमित्त र सुनाउनको निमित्त मात्रै हामी यहाँनिर चाहिँ धरना कार्यक्रम आज हामीले आयोजना गरेको हो। यो यहाँ मात्रै होइन, पूर्वमै हो।
जस्तो त्यहाँ मुकुलुङ अथवा भनौँ पाथीभारा होइन, हामीले जाने बुझेको भनेको पाथीभारामा केबल कार बनाउने विषयमा चाहिँ स्थानीयवासीले विरोध जनाए, तर राज्यले चाहिँ जस्तो त्यहाँनिर केबल कार बनाउँदै गर्दाखेरि पर्यटन प्रवर्धनदेखि लिएर त्यहाँका स्थानीयवासीलाई रोजगारीका कुराहरू बाहिर बोलिराख्दाखेरि होइन त्यो कुराहरू राख्दै गर्दाखेरि विरोध चाहिँ किन भन्ने कुरा हो कि?
तपाईँले मलाई कुरा गर्नुहोस् न, पर्यटन प्रबन्धन कसरी हुन्छ त्यो चाहिँ मैले सोच्नुहोस्। धार्मिक ठाउँमा यहाँ चाहिँ त्यो व्यापारिक ठाउँ गर्ने ठाउँ होइन नि त, त्यहाँ त हिन्दू धर्महरूले पनि आफ्नो माता तल मुनिदेखि पूजा गरेर माथि टपसम्म जान्छ। हामी किराँतीहरूले पनि तलदेखि, हामी चाहिँ लिम्बूहरूले पनि तलदेखि पूजा गरेर माथिसम्म हाम्रो विभिन्न देवताहरूको पूजा गर्दै गर्नुपर्छ। तपाईँ हिँड्ने भने 5 किलोमिटर हेल्थको हिसाबले होस् होइन, त्यहाँनिर अहिले तपाईँको 700 जना 800 जना मजदुरहरू छन्। जब त्यो मजदुरहरूले चाहिँ घर परिवारमा 4 जनाको कम्तीमा 4 जनाको सङ्ख्याले त्यहाँ चाहिँ आफ्नो जीविकोपार्जन गरिराखेको छ। त्यहाँको स्थानीय चाहिँ मकैदेखि लिएर स्थानीय चाहिँ बजारहरूले चाहिँ अर्थतन्त्रको रूपमा चाहिँ बजार पाइराखेको छ। तपाईँको वैदेशिक रोजगारलाई थ्रेट दिइराखेको छ। त्यो चाहिँ सिजनमा त्यहाँनिर हामी चाहिँ सिजनभन्दा बाहिर चाहिँ त्यो जुन सिजनभन्दा बाहिर चाहिँ कृषिले उपार्जन गरिराखेको छ भने पर्यटनले के गर्छ? केवलकार भयो भने सबैभन्दा धेरै त्यहाँ रोजगार पायो भने 10 जनाले पाउला, 20 जनाले पाउला, तर 700को सङ्ख्यामा त्यसलाई इन्टु गरेर परिवारको सङ्ख्यामा कुन धेरै हुन्छ त? तर त्योभन्दा पनि अझै प्रकृति रूपमा त्यो जसरी छ त्यसरी राख्न दिनु पर्यो। जस्तो ठाउँमा चाहिँ त्यो त धार्मिक रूपमा पवित्र रूपमा चाहिँ सबैले आस्था र विश्वास राखेको ठाउँमा राख्न दिनु पर्यो। हेल्थको हिसाबले, वातावरण हिसाबले तपाईँ लालीगुराँस काटिनु हुँदैन भनेर त्यहाँ लेखिएको छ, त्यहाँ लालीगुराँस काटिएको छ नि त, तपाईँले देखिराख्नु भएको छ। त्यहाँ हाम्रो मान्छे काटिएको छ। हाम्रो मान्छे चाहिँ काटिँदाखेरि मजदुरको मान्छे काटिँदा तपाईँ चाहिँ यहाँनिर हाम्रो एकजना घाइते पनि आउनु भएको छ, चन्द्र महाजन, तपाईँहरूले चाहिँ उहाँको भोइस लिन सक्नुहुन्छ। उहाँलाई चाहिँ कुटपिट गरिएको थियो, तर त्यसमा चाहिँ जिल्ला प्रशासनले हाम्रो चाहिँ मुद्दाहरू दर्ता गरेर भने हामी न्याय कहाँ खोज्ने? हाम्रो लागि त सडक हो नि त सङ्घर्ष त, सडकदेखि हामी प्रतिरोध गर्छौँ हामी, त्यही भएर चाहिँ त्यस्तो हो के।
र आज हामी ग्लोबल आइएमई ब्याङ्कको अगाडि उभिएर आज विरोध प्रदर्शन गरिरहेका छौँ। एक किसिमले भन्ने हो भने हामीले यो किन विरोध गरिरहेका छौँ त भन्दा यो व्यापारी र सरकार अथवा राज्य मिलेर यहाँका उत्पीडितहरूमाथि, उनीहरूको सांस्कृतिक अधिकारमाथि, उनीहरूको धार्मिक अधिकारमाथि, उनीहरूको धर्ममाथि अथवा एक हिसाबले हेर्ने हो भने उनीहरूको भूमिमाथि जुन प्रकारको कब्जा जमाउने साम्राज्यवादी नीति छ त्यसको विरोध जनाउनको लागि हामी उपस्थित भएका हौँ। किनभने यो देशमा लगभग 35% इन्डिजिनस पिपुलहरू छ। त्यो इन्डिजिनस पिपुलहरूलाई अथवा लागि परेको सर्वविदितै छ। तर अझै पनि यहाँ ताकी ताक गोली ताकी ताकी लखेटी लखेटी घरभित्र छिरी छिरी जुन किसिमको दमन भइरहेको छ त्यो आपत्तिजनक छ, त्यो घोर आपत्तिजनक छ। यस कारणले गर्दाखेरि हामी यहाँ विरोध गर्न आएका छौँ। हामी चन्द्र ढकाललाई भन्न चाहन्छौँ, चन्द्र ढकालजी, तपाईँले आफ्नो व्यापारको लागि जुन हाम्रो मुकुमलुङ भूमिलाई चाहिँ लुट्ने प्रयास गरिराख्नु भएको छ, यो कदापि सही छैन, यो कदापि सही छैन, कदापि पनि स्वीकार्य छैन। हामी भन्न चाहन्छौँ नेपाल सरकारलाई, हामी भन्न चाहन्छौँ खड्ग प्रसाद ओलीलाई, अनि त्यहाँबाट निर्वाचित भएका योगेश भट्टराईलाई पनि भन्न चाहन्छौँ कि त्यो भूमि मुन्दुमी भूमि हो, त्यो मूलवासीहरूको आस्थाको धरोहर हो, त्यो मूलवासीको आस्थाको धरोहरलाई अतिक्रमण गर्न पाइँदैन, कुनै पनि हालतमा अतिक्रमण गर्न पाइँदैन। हामी मान्नेवाला छैनौँ। यदि ठोक्नुहुन्छ भने सिधै ठोक्नुहोस्, म अगाडि छु, तपाईँहरूले गोली ठोक्न सक्नुहुन्छ। यदि म मर्दाखेरि, यदि मलाई गोली ठोक्दाखेरि तपाईँहरूलाई हाई सन्चो हुन्छ भने त्यसलाई हामी केही पनि भन्नु छैन। यदि एकजना मान्छेलाई चाहिँ गोली ठोक्दामा राज्यलाई चाहिँ हाई सन्चो हुन्छ भने त्यो कुरा यदि ख्याल गर्नुहोस्। आज हामीलाई चाहिँ तपाईँहरूले झिल्का सम्झिनु भएको छ, तपाईँहरूले झिल्का सम्झिनु भएको छ, तर हामी भन्न चाहन्छौँ यो झिल्का होइन, चाँडै नै यो ज्वाला बन्नेछ, ज्वालामुखी भएर विस्फोट हुनेछ। हामी भन्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ, खबरदार मुकुमलुङलाई चाहिँ अतिक्रमण गर्न पाइँदैन, त्यहाँ केबल कार बन्न पाइँदैन र चाँडै नै चन्द्र ढकालले पनि यो फिर्ता लिनुपर्छ भन्न चाहन्छु र आह्वान गर्न चाहन्छु कि देश तथा विदेशमा रहनुभएका अथवा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण अस्तित्व बचाउको लागि लागि पर्नुभएका आन्दोलन र सबै पक्षलाई चाहिँ म एकदिका भएर यसको घोर प्रतिरोध गर्नको लागि म आह्वान गर्न चाहन्छु। म एमएनओ डिजिजीको तर्फबाट म यहाँ आज उपस्थित भएको छु यहाँहरूको बिचमा, किनकि हामी वर्षौंदेखि अस्तित्व र अस्तित्वको लागि हामी सङ्घर्ष गरिरहेका छौँ। यो देशले हामीलाई चाहिँ मान्छे गनिरहेको छैन, हामीलाई पशु जस्तो ठानेर चाहिँ गोली हानिरहेको छ। हामीलाई चाहिँ मान्छे ठानेको हुन्थ्यो भने यहाँ सायद आन्दोलन गरिरहँदाखेरि सर्वस्व एक किसिमले हेर्ने हो भने त सम्मानपूर्वक बोलाएर वार्ता हुन्थ्यो होला। यहाँ त वार्ताको कुरा छैन। अझै सशस्त्र पुलिस, सशस्त्र प्रहरी, नेपाली सेना लागि परेर, नेपाल पुलिस लागि परेर चाहिँ घर घरमा आतंक मचाइरहेको छ भने यसलाई लोकतन्त्र भन्न मिल्दैन, यसलाई ठोकतन्त्र भनिन्छ। किनभने यहाँ ठोक्ने काम भइरहेको छ। हामीलाई ठोक्ने, यो ठोक्ने तन्त्र हामीलाई चाहिएको होइन, हामीलाई लोकतन्त्र चाहिएको हो। हामीलाई चाहिँ सार्वभौम जनता भन्ने भोट माग्ने बेलामा योगेश भट्टराईजी तपाईँले ख्याल गर्नुहोला, याद गर्नुहोला, तपाईँ आफै नै चाहिँ हामी नेपाली जनता तपाईँहरूको लागि हामी गर्छौँ, तपाईँहरूले भनेको कुरा पुरा गर्छौँ भनेर बाचा गरेर भोट जितेर चाहिँ सांसद बन्नुभयो, मन्त्री बन्नुभयो। तपाईँकै कार्यकालमा यो तपाईँको मन्त्रीत्व कालमा जुन त्यहाँ चाहिँ केबल कार बनाउन चन्द्र ढकालजीलाई चाहिँ स्वीकृति दिनुभयो, यो सबैभन्दा चाहिँ गद्दारी काम हो। सार्वभौम नेपाली जनता भन्ने अनि यस्तो चाहिँ ढाँट छल कपट गर्ने यो कदापि सही हुँदैन। यही कारणले गर्दाखेरि म भन्न चाहन्छु, हामी एमएनओ डिजिजीको तर्फबाट र देशभरिका हाम्रो सम्पूर्ण सङ्गठनका साथीहरूले पनि अब यो आन्दोलनमा चाहिँ सहभागी भइसकेको छ र हामी यो आन्दोलनलाई वारपार गर्नको लागि हामी तयार छौँ। तपाईँहरू अगाडि बढ्नुहोस्, यो आन्दोलनलाई नेतृत्व गर्नुहोस्। हामी सङ्गठनको तर्फबाट पनि हाम्रो एकबद्धता रहन्छ, हाम्रो सहभागिता रहन्छ। धन्यवाद।
धन्यवाद छ। उपस्थित हुनुभएका सम्पूर्ण आन्दोलनकर्मी साथीहरूमा सेवा जय पहिचान भन्न चाहन्छु। मुन्दुम धर्म मान्नेहरूको आस्थाको केन्द्र मुक्लुमुङमा सरकारको आडमा, बन्दुकको आडमा जो एकजना व्यापारीलाई नाफा कमाउनको लागि राज्यले यति ठुलो तपाईँको सहयोग गरिरहेको स्थिति छ, यसमा हामी घोर निन्दा गर्न चाहन्छौँ। र अहिले जुन घटना घट्यो, त्यहाँ हाम्रो सहयोद्धा साथीहरूमाथि पहिला खुकुरी प्रहार गर्ने र अस्ति 12 गते चाहिँ तपाईँको गोली नै प्रहार गर्ने खालको सरकारले सुरक्षाकर्मी मार्फत जुन खालको हरकत गराएको छ त्यसमा किराँत र याखाको तर्फबाट घोर भर्सना र निन्दा गर्न चाहन्छौँ। र दोस्रो कुरा होला, त्यहाँ राज्य सत्ता शक्ति प्रयोग गरेर यो व्यापारिक घरानालाई पोस्नको लागि जुन खालको हरकत गरेर बनाउने जुन यो केबल कार निर्माण गर्ने काम भइरहेको छ त्यो हामी कदापि पनि हुन दिँदैनौँ। मुन्धुममा आस्था राख्ने जो छौँ हामी, त्यसको सबैभन्दा ठुलो त्यो मुन्धुमी यात्रामा हामी एकपटक पुग्नै पर्ने पवित्र स्थल त्यो मुक्लुमुङ, हामी कुनै पनि हालमा त्यसको रक्षार्थको लागि हामी र त्यसको पर्यावरण जोगाउनको लागि हामी तयारी छौँ भन्ने म यहाँहरूसँग जानकारी गराउन चाहन्छु। दोस्रो कुरा, अहिले पहिचानको लागि युवाले, अहिले म पहिचानको लागि युवाको केन्द्रीय कमान्डर पनि भएको हैसियतले मैले भन्न चाहन्छु, अहिले मेरो सह कमान्डर विराज आङदेम्बे त्यो रक्षार्थको लागि अहिले फिल्डमै खटिरहनु भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब पनि सरकार नसचिएर, यो चन्द्र ढकाल नसचिएर यसलाई स्थगित नगर्ने हो भने हामी पहिचानको लागि युवाले जस्तै खालको कदम चलाउनु पनि हामी तयारी अवस्थामा छौँ भनेर म यहाँहरूसँग प्रतिबद्धता गर्न चाहन्छु। भोलिको दिनमा त्यहाँ आवश्यकता पर्यो भने पहिचानको लागि युवाले हामी सयौँ साथीहरू, हिजो 3जना साथीहरूलाई घाइते बनाएको छ, हामी सयौँ साथीहरू गोली खानको लागि पनि तयार छौँ भनेर म यहाँहरूसँग जानकारी गराउन चाहन्छु। र अन्त्यमा त्यो कुनै पनि शक्ति लगाएर होला, राज्य सत्ता भोलि चुनाव सोचेको होला, राजनीतिक पार्टीले कति खर्च दिन्छ थाहा छैन, यो ब्याङ्कको लगानीले त्यहाँ कति नाफा कमाउँछ त्यो पनि थाहा छैन। यो पनि हामी यो ध्यानाकर्षण गराउँछौँ। यो ब्याङ्कको अरू पनि मेम्बरहरू होला, ग्राहकहरू होला, तपाईँहरूले यो कुरा बुझ्नुपर्दछ। र कुनै पनि हालतमा त्यो भोलि त्यो सत्ता र शक्ति प्रयोग गरेर बने पनि त्यो भोलि केबल कार चल्छ भनेर म यहाँहरू समक्ष भन्न चाहन्छु र त्यो चलाउनको लागि पनि हामी तयारी अवस्थामा छौँ भनेर म यहाँहरूसँग भन्न चाहन्छु। यति भन्दै म आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। सेवा।